साँडे र बोकाहरूको रगतले पाप क्षमा हुँदैन प्रिय हो, तर येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। मान्छेलाई चाहिएको खासमा धर्म होइन, चाहिएको मुक्ति र स्वर्ग जाने कुरा। तर धर्मको आड लिएर मुक्ति पाउन खोजेको छ, खोइ त पाएको। तपाईँ आफै तपाईँको बाउ बराजे प्रमाण हुनुहुन्छ त किन धोकामा पर्नुहुन्छ प्रिय हो? त प्रिय हो, हामी परमेश्वरको दृष्टिमा बहुमूल्य छौँ। येशू ख्रीष्टले क्रिस्चियनहरूलाई मात्र सृष्टि गर्नुभएको होइन। तपाईँहरू जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन, तपाईँहरू पनि परमेश्वर प्रभु यीशुकै सृष्टि हो। कुरा बुझ्नुभयो? प्रभुको सत्य वचन सुन्नुहोस्। क्रिस्चियनहरूको लागि मात्र कलवरीको क्रुसमा बलिदान हुनुभएको होइन। परमेश्वरले पक्षपात गर्नुहुन्न प्रिय हो। यदि प्रभुले पक्षपात गर्नुभयो भनेदेखि उहाँ परमेश्वर हुनुहुन्न, उहाँ निष्पाप प्रभु हुनुहुन्छ, पक्षपात गर्नुहुन्न।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
संसारको मानिसलाई यति कुरा थाहा छ, स्वर्ग भन्ने राम्रो कुरा हो, नरक भन्ने नराम्रो कुरा हो। यसै कारण प्रभु यीशुलाई विश्वास नगर्नेहरूलाई हामीले सोध्यौँ भने तपाईँ कहाँ जान चाहनुहुन्छ भन्दाखेरि उनीहरूले स्वर्ग भन्छ। हामी भन्छौँ कति राम्रो कुरा भनेर हामी भन्छौँ। अघि ठिक छ, तपाईँ स्वर्ग जान चाहनुहुन्छ त स्वर्ग जान चाहनुहुन्छ भने तपाईँलाई स्वर्ग लाने बाटो जो हुनुहुन्छ प्रभु यीशु, उहाँलाई विश्वास गर्नुपर्छ। किनभने यूहन्ना 14:6 यस्तो लेखिएको छ, प्रभु यीशुले आफै भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ अथवा स्वर्गमा जान सक्दैन। किन सक्दैन प्रभु यीशु बिना स्वर्गमा जान? यसको रहस्य के छ? यसको तात्पर्य के छ? किनभने मानिस जन्मैको पापी हो। रोमी 6:23 यस्तो लेखिएको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। प्रिय हो, पापको ज्याला मृत्यु, यो शरीरको मृत्युको कुरा होइन, यो आत्माको कुरा। शरीरमा यीशुलाई विश्वास गर्ने पनि मर्छ, किनकि त्यो आदि मातापिताले पाप गरेको कारणले पहिला त शरीरमा पनि नमर्ने गरिकन परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको थियो, तर आदि मातापिताले पाप गरेको कारणले अब यीशुलाई विश्वास गर्ने विश्वासी पनि शरीरमा मर्नुपर्छ। तर अहिले हामीले कुरा गर्दै गरेको कुरा चाहिँ आत्माको मृत्युको कुरा। शरीरको मृत्यु केही पनि होइन प्रिय हो, दुःखै हरण हुन्छ, ठेस लागेर मान्छे मर्छ, अघि दुःखै हरण हुन्छ। के मान्छेलाई संसारमा केही शान्ति छ, आनन्द छ, सुख चैन छ? छैन प्रिय हो। पापको कारणले परमेश्वरदेखि टाढिएको र परमेश्वरको सङ्गतिदेखि टाढिएको कारणले मानिसमा कुनै प्रकारको चैन, शान्ति, आनन्द छैन। सब कुराको भरपुरी होस्, छ पनि, तर शान्ति छैन। किन? प्रभु यीशु नपाएको कारणले गर्दा। किनकि परमेश्वरले मानिसलाई कुन उद्देश्यले सृष्टि गर्नुभएको हो, यो कुरा हामीले बुझ्नुपर्छ। परमेश्वरको उद्देश्य मानिसलाई सृष्टि गर्नु, परमेश्वरको साथमा रहेर परमेश्वरसँग सङ्गति गर्नु हो, परमेश्वरको महिमा गर्नु। त जुन मानिस परमेश्वरको उद्देश्यभित्र आउँछ र प्रभु यीशुलाई विश्वास गरेर मुक्ति पाउँछ, उसले प्रभु यीशुसँग सङ्गति गर्छ, उसमा अनन्त जीवन पहिलो कुरा, दोस्रो कुरा सेकेन्डरी कुराहरू धेरै छन्, उसले शान्ति, आनन्द सब कुराको भरपुरी पाउँछ प्रिय हो।
यसै कारण याद गर्नुहोस् प्रिय हो, आज हामीले कुरा गर्दै गरेको मृत्यु चाहिँ आत्माको मृत्यु, जो चाहिँ नरकमा गएर भोग्नुपर्छ। पापको ज्याला मृत्यु हो, नरकमा आगोमा जल्नै पर्छ। तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। अनन्त जीवन के हो? मर्ने कुरा पनि गर्दैछ, अनन्त जीवन पनि कुरा गर्दैछ। कन्फ्युजमा नपर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। अनन्त जीवन भनेको जब अहिले हामी जीवित छौँ, जीवित हुँदाखेरि प्रभु यीशुलाई विश्वास गऱ्यौँ भने हामी मरे पनि, माटोको शरीर त माटोमा मिल्छ, हामी मरे पनि स्वर्गमा जानु चाहिँ अनन्त जीवन प्राप्त गर्नु हो। माटोको शरीर चाहिँ माटोमा मिल्नुपर्छ, चाहे क्रिस्चियनको होस् चाहे नन क्रिस्चियनको होस्। मानिसले आफैमा मृत्यु ल्यायो, यसै कारण शरीरमा चाहिँ क्रिस्चियन पनि नन क्रिस्चियन पनि मर्नुपर्छ। त क्रिस्चियनको होस् नन क्रिस्चियनको होस्, मरेपछि न्याय हुन्छ, एउटै विषय लिएर न्याय हुन्छ। त्यो हो प्रभु यीशुलाई विश्वास गरेको छ कि छैन। स्वर्गमा जीवनको पुस्तक छ, पहिलो पुस्तक। अर्को पुस्तक उसले आफ्नो जीवनकालभरि के कसो गरेको छ त्यो पुस्तक पनि छ। यसै कारण त्यो जीवनको पुस्तकमा उसको नाम लेखेको छ कि छैन। जसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको हुन्छ, जुन दिन उसले मुक्ति पाएको हुन्छ त्यो दिन उसको नाम स्वर्गमा भएको जीवनको पुस्तकमा लेखेको हुन्छ अनि त्यही पुस्तकद्वारा मानिसको न्याय हुन्छ। यीशुलाई विश्वास गर्ने जब पाइन्छ उनीहरू स्वर्गमा परमेश्वरको दाहिने हातपट्टि पठाइन्छ भनेदेखि जसको नाम जीवनको पुस्तकमा पाइँदैन नरकको आगोको भट्टीमा बडो क्रोधको साथमा परमेश्वरले पठाउनुहुन्छ। प्रिय हो, आज प्रभु येशू उद्धारकर्ता अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। प्रभु येशू प्रेमिलो परमेश्वर हुनुहुन्छ। यसैकारण प्रभु येशूले कलवरीको क्रुसबाट आह्वान गरिरहनु भएको छ, मलाई हेर, मैले तिम्रो उद्धार र मुक्तिको लागि के गरिदिएको छु हेर। मेरो हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखामा भाला मैले रोपी माग्दैछु। म पापी होइन, तिमीहरूले पाप गर्यौ, तिमीहरूले यो दण्ड भोग्नु पर्थ्यो, नरकमा गएर तिमीहरू आगोमा जल्नु पर्थ्यो, तर तिमीहरूलाई मैले सृष्टि गरेको, म प्रेम गर्छु, म तिमीहरू नरक गएको चाहदिनँ, हेर मलाई र बाँच, मलाई विश्वास गर। प्रभु यीशुले आह्वान गरिरहनु भएको छ। प्रिय हो, यस कुरा जीवन र मरणको कुरा हो। खेलबाड नगर्नुहोस् आफ्नो जीवनसँग। जब प्रभुको सुसमाचार सुन्नुहुन्छ विश्वास गर्नुहोस्। यीशुलाई विश्वास गर्नु भनेको आफ्नो धर्म छोडेर अर्काको धर्ममा पस्नु भनेको होइन। यो धर्मको कुरा होइन, येशूको कुरा। धर्मले मुक्ति दिँदैन प्रिय मानिसलाई। दिने भएदेखि त उहिले मुक्ति पाइसक्थ्यो मानिसहरूले, खोइ पाएको? आफै विचार गर्नुहोस्, विश्लेषण गर्नुहोस्, अनुमान गर्नुहोस्। धर्मले मुक्ति दिँदैन। धर्म नराम्रो कुरा होइन, त्यो कुरा पनि बताउँछौँ। धर्मले के भन्छ? पाप नगर, हिंसा नगर, हत्या नगर, लडाइँ झगडा नगर, चोरी नगर, व्यभिचार नगर। कति राम्रो कुरा। जसले धर्म मान्छ आफ्नो जीवनलाई केही ठिक बाटोमा उसले डोर्याउन सक्छ प्रिय हो। तर उसले खास चाहेको मुक्ति चाहिँ धर्मबाट पाउँदैन प्रिय हो। यीशुको कुरा धर्मको कुरा होइन, यो मुक्तिको कुरा। पापदेखि छुटकारा पाएर पवित्र बनी नरकको दण्डदेखि छुटकारा पाइकन स्वर्गमा जानुपर्ने कुरा कति ठुलो कुरा छ प्रिय हो। यसै कारण आफ्नो यो बहुमूल्य अमूल्य जीवनलाई व्यर्थमा नफाल्नुहोस्। परमेश्वरले भन्नुभएको छ, तिमी मेरो दृष्टिमा बहुमूल्यका छौ, मैले तिमीलाई यस प्रकारले सृष्टि गरेँ, मेरो स्वरूपमा मैले तिमीलाई सृष्टि गरेको छु।
मेरो दृष्टिमा बहुमूल्यका छौ। त प्रिय हो, हामी परमेश्वरको दृष्टिमा बहुमूल्य छौँ। येशू ख्रीष्टले क्रिस्चियनहरूलाई मात्र सृष्टि गर्नुभएको होइन। तपाईँहरू जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन, तपाईँहरू पनि परमेश्वर प्रभु यीशुकै सृष्टि हो। कुरा बुझ्नुभयो? कतिलाई थाहा होला, कतिलाई थाहा छैन भने आज यो प्रभुको सत्य वचन सुन्नुहोस्। तपाईँहरू जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन, तपाईँहरू परमेश्वरको सृष्टि हुनुहुन्छ। यसै कारण परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको कारणले प्रेम गर्नुहुन्छ। प्रभु यीशुले क्रिस्चियनहरूको लागि मात्र कलवरीको क्रुसमा बलिदान हुनुभएको होइन। परमेश्वरले पक्षपात गर्नुहुन्न प्रिय हो। यदि प्रभुले पक्षपात गर्नुभयो भनेदेखि उहाँ परमेश्वर हुनुहुन्न, उहाँ निष्पाप प्रभु हुनुहुन्छ, पक्षपात गर्नुहुन्न। मलाई पनि त स्वर्गबाट झारिदिएको होइन त, म पनि त जन्मेको पापी, म पनि हिन्दू, अनेक प्रकारको धर्म कर्म पूजापाठ दान पुण्य गरेर आएकै मान्छे हो, खै मुक्ति पाइनँ मैले। तर आजभन्दा 40 वर्ष अगाडि जब मैले प्रभु यीशुलाई विश्वास गरेँ, बुझ्नुभयो, प्रभु यीशुले साँच्चै नै मेरो पापलाई क्षमा गरिदिनु भयो। यो मुक्ति मैले पाएँ। जसले प्रभु यीशुलाई विश्वास गर्छ उसले मुक्ति पाएको कुरा आफैलाई थाहा हुन्छ। यस्तो ग्यारेन्टी छ यसमा, यस्तो ग्यारेन्टी छ। अघि एउटा जवान भाइ मुक्ति कसरी पाइन्छ, अब स्वर्ग जान पाइन्छ कि पाइँदैन, धेरै चिन्ता लागेछ र पुरोहित पण्डित कहाँ गएछ। नमस्कार पण्डित बाजे, नमस्कार नमस्कार। हन स्वर्ग चाहिँ कसरी गइन्छ, मलाई त साह्रै चिन्ता छ हौ, नरक पो जाने हो कि, मलाई स्वर्ग जानु मन छ पण्डित बाजे, कसरी गइन्छ? के भन्छ पण्डित बाजेले? आ धर्म कर्म गर्दै जाऊ, धर्म कर्म गर्दै जाऊ, पाइन्छ नि, एक दिन पाइन्छ नि नानी। अरे बाफ्रे, कहिले पाउने, भरे मऱ्यो भने पाउँछ अब? किन त्यो पण्डितले मुक्ति यसरी पाइन्छ भन्न सकेन? उसले पाएकै छैन बिचरा। म किन भन्छु, किन प्रभु यीशुलाई विश्वास गर्नुभयो भने मुक्ति पाउन सक्नुहुन्छ भनेर म भन्छु? किनकि मैले पाएको छु नि त यीशुलाई विश्वास गरेर मुक्ति। यो म प्रमाण हो, यीशुलाई विश्वास गर्नुभयो भने मुक्ति पाउनुहुन्छ, पापदेखि छुटकारा उद्धार पाउनुहुन्छ र नरक दण्डदेखि छुटकारा पाइकन स्वर्ग जान पाउनुहुन्छ भन्ने म प्रमाण हो, तपाईँको अगाडि बोल्दैछु। यो जीवित प्रमाण। कुरा बुझ्नुभयो? यस कारणले गर्दाखेरि तपाईँ पनि स्वर्ग जान चाहनुहुन्छ, यसकारण धोकामा नपर्नुहोस्। हो, एउटा कुरा म भन्छु, तपाईँहरूलाई यो कुरा मनमा लाग्छ। मान्छेलाई चाहिएको चाहिँ मुक्ति, मुक्ति पाएर स्वर्ग जाने कुरा। मान्छेलाई चाहिएको खासमा धर्म होइन, तर धर्मको आडमा मुक्ति पाएर स्वर्ग जान खोजेको छ, पाउँदैन। मान्छेलाई चाहिएको खासमा धर्म होइन, चाहिएको मुक्ति र स्वर्ग जाने कुरा, तर धर्मको आड लिएर मुक्ति पाउन खोजेको छ, खोइ त पाएको। तपाईँ आफै, तपाईँको बाउ बराजे प्रमाण हुनुहुन्छ त किन धोकामा पर्नुहुन्छ प्रिय हो? यीशुमा उद्धार छ, मुक्ति छ, पापको क्षमा छ। प्रभु यीशुले जुन रगत बगाउनु भयो कलवरीको क्रुसमा, पहिला यूहन्ना 1:7 लेखिएको छ, येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। साँडे र बोकाहरूको रगतले पाप क्षमा हुँदैन प्रिय हो, तर येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। प्रभु यीशुलाई विश्वास गर्नुहोस्, मुक्ति पाउनुहुन्छ। जब तपाईँले मुक्ति पाउनुहुन्छ, शान्ति आनन्द पाउनुहुन्छ, तपाईँको परिवारमा आनन्द शान्ति परमेश्वरले ल्याउनुहुन्छ।
छोराछोरीले, परिवारले आशिष पाउँछ। तपाईँको घटी कमी पुरा गर्नुहुन्छ प्रभु यीशुले। तपाईँलाई के चाहिएको छ त्यो दिनुहुन्छ प्रभु यीशुले। कुरा बुझ्नुभयो? यसै कारण यस्तो प्रभु यीशुलाई विश्वास गर्नुहोस् र यो महान मुक्तिलाई तपाईँले प्राप्त गर्नुहोस्। यस विषयमा खोजी गर्नुहोस्। प्रभु यीशुको विषयमा लेखिएको पुस्तक पुस्तिका पढ्नुहोस्। यस प्रकारको सङ्गति गर्ने चर्चहरूमा तपाईँ जानुहोस् अनि यीशुलाई विश्वास गर्ने मानिसहरूसँग सम्पर्क गर्नुहोस्। तपाईँको जीवन बदलिन्छ प्रिय हो। तपाईँले खास खोज्नुभएको कुरा प्राप्त गर्नुहुन्छ। प्रभु यीशुलाई विश्वास गर्नुहोस्। यो धर्मको कुरा होइन। यीशुलाई विश्वास गर्नु भनेको आफ्नो समाज छोडेर अर्काको समाजमा पस्नु भनेको होइन। आफ्नो नातेदारलाई त्यागेर अर्काको नातामा गाँसिनु भनेको पनि होइन। यो धर्मको कुरा पनि होइन। धर्मले मुक्ति दिँदैन, हामीले वर्णन गऱ्यौँ। यसकारण प्रभु यीशुलाई विश्वास गर्नुहोस्।
मानिसले जगत हात पारे पनि आत्मा चाहिँ उसले गुमायो भने के दिन सक्छ र उसले आफ्नो प्राणको साटोमा? के दिन सक्छ र उसले आफ्नो प्राणको साटोमा? सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। छातीमा हात राखी सोचौँ है मित्र, आज नै एक सुन्दर समय छ। छातीमा हात राखी सोचौँ है मित्र, आज नै एक सुन्दर समय छ। सत्य अनि सुन्दर जीवन येशू मात्र एउटै बाटो छन्। सत्य अनि सुन्दर जीवन येशू मात्र एउटै बाटो छन्। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। मानिसको लागि एकचोटि मरण, त्यसपछि न्याय नियुक्त छ। मानिसको लागि एकचोटि मरण, त्यसपछि इन्साफ नियुक्त छ। ख्रीष्टको नै आसन अघि आफ्नो हिस्सा बुझाउनु पर्छ। ख्रीष्टको नै आसन अघि आफ्नो हिस्सा बुझाउनु पर्छ। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। हे सबै मेहनत गर्ने र बोझले लादिएकाहरू, हे सबै मेहनत गर्ने र बोझले लादिएकाहरू, म कहाँ म तिमीलाई आत्मामा विश्राम दिनेछु। म कहाँ आऊ म तिमीलाई आत्मामा विश्राम दिनेछु। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बाणीलाई। येशूमा मात्र अधिकार छ सबैको पापलाई क्षमा गर्ने। येशूमा मात्र अधिकार छ सबैको पापलाई क्षमा गर्ने। यसै कारण आजै आओ आफ्नो पापको पश्चाताप गरी। यसै कारण आजै आओ आफ्नो पापको पश्चाताप गरी।
सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर वाणीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर वाणीलाई।